पक्षीय वार्ता सम्बन्धी मैले पनि फेसबुकमा गोर्खाकै समस्या भन्ने भनाइ सुनिएको छ।
यो गोर्खाहरूको समस्यालाई लिएर भनेको छ त्यसमा।
जे पनि होस्, गोर्खाको समस्या जब एउटा छुट्टै राज्य अथवा वासभूमिको व्यवस्था हुन्छ, गोर्खाका सबै सबै समस्याहरू आफै विलिन भएर जानेछन् भन्नेमा हामी सबै नै आश्वस्त छौँ। यो चाहना, यो आकाङ्क्षा कोक्रोको नानी जब अलिकति बुद्धि आउँछ त्यहाँदेखि लिएर अब मृत्युशैयामा जाँदै गरेको एउटा कोही पनि बाजे बोजूले पनि आँखामा त्यही सपनाहरू लिएर गएको र गोर्खाको समस्या त अहिले सबैको मन मनमा जडिएको समस्या त त्यही हो। र हेरौँ, त्रिपक्षीय वार्ता अति नै फलदायक होस्, समस्त भारतीय गोर्खाहरूको निम्ति यसले एउटा राम्रो सन्देश लिएर आओस्, आशा गरौँ।
नमस्कार, म सपना छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति केन्द्रीय प्रवक्ता है। र विशेष गरी जुन गोर्खाको समस्या ल्याएर त्रिपक्षीय वार्ता भन्ने कुरा अहिले एकदमै भाइरल भइरहेको छ र त्यो जुन अथोराइज सिड्युल छ, त्यो अथोराइज सिड्युलमा त्यसको जुन मिनट हुनुपर्ने त्यो देखा परेको छैन। र पनि जे होस् है, हामी सबै मान्छेहरू आशावादी छौँ कि भाजपाले योपालि के अरे राज्य सरकारलाई का जति पनि मन्त्रीमण्डल छ उनीहरूलाई नजरबन्द गरेर पनि जति पनि उनीहरू गठबन्धन जाँदैछन् उनीहरूको हातमा गोर्खाल्यान्ड दिएर पठाउँछन् भनिकन। र उनीहरूले कस्तो प्रकारको हामीलाई उल्लु बनाउने काम गरिरहेको छ भन्दाखेरि पिपिएस भन्दैछ, पिपिएस जो पहाड तराई डुवर्सको समस्याको समाधान गर्ने भन्दैछ, फेरि चिठी आउँदैछ गोर्खाको समस्याको समाधान। गोर्खाको समस्याको समाधान पहाड तराई डुवर्सको समस्याको समाधान होइन। गोर्खाको समस्याको समाधान भनेको सम्पूर्ण भारतभरि जति पनि गोर्खा छ उनीहरूको जुन चिनारीको समस्या छ त्यसको समाधान हो। र यो आफै आफैमा एउटा विवाद उत्पन्न गराउने एउटा चिठी भएर गएको छ र मान्छेको आँखामा धुलो छोप्ने चिठी भएर गएको छ। र अब पनि हामी जनता सचेत भएन भने यस्तै प्रकारको हावा मिठाई खालि हामीले वर्षौँ नै पाउनेछौँ। र जुन प्रकारको हाम्रो बुनियादी समस्या छ कि अब जति पनि भेरिफाइड भोलिन्टियर टिचर्सहरू छ, जति पनि भेरिफाइड टेट एक्जाम दिएको नानीहरू छ, त्यो जुन हाम्रो कुराहरू छ, जुन कुरा चाहिँ हाम्रो एकदमै अहिलेको समयसम्म सल्भ भएर जानु सक्ने त्यो कुराहरूमा बाधा भइरहेको छ। र हाम्रो मान्छे अब सचेत हुनुपर्छ। यस्तो जुन बगमभुसे कुरा गर्दैछ उनीहरूले कि अथोराइज मिनटमा चाहिँ त्यो जुन मिटिङको लेटर छ त्यसको त नोटिफिकेसन हेर्दाखेरि कतै उल्लेखै छैन। त्यस्तो उल्लेख नभएको कुराको पछाडि हामी कुद्नु बन्द गर्नुपर्छ। र जुन हाम्रो नानीहरूको बुनियादी समस्या छ त्यो विषयमा नै हामीले ध्यान केन्द्रित गरेर त्यो विषयलाई नै सल्भ गर्ने हामीले एउटा दबाब बनाउनुपर्छ। र विशेष गरेर नारी मोर्चा ना सरी नारी शक्ति जुन हाम्रो जुन अहिले जमात आएको छौँ, जसमा हाम्रोमा अभिभावक पनि देख्नुहुँदैछ, युवा पनि देख्दैछौँ, हाम्रो जुन एउटा कम्बिनेसन भएर गएको छ, हामी विशेष यो कुराहरूमा जुन राष्ट्रिय चिनारी छ त्यो विषयमा पनि हामी राष्ट्रिय स्तरमा राष्ट्रिय प्रकारले, किनभने हामीसँग एउटा ज्वलन्त उदाहरण के छ भन्दाखेरि भाषा आन्दोलन हाम्रो लागि एकदमै एउटा उपलब्धिमूलक आन्दोलन भएको छ, त्यसमा हामीले उपलब्धि पाएको छौँ। अनुसरण गरेर नै हामी चिनारीको समस्यालाई पनि समाधान गर्ने हाम्रो विचार छ र त्यही विचारलाई लिएर नै हामी अघि गएर हाम्रो जति पनि प्यारेन्ट बडी छ उहाँहरूसँग बसेर हामी काम गर्ने। र विशेष जनतासँग अपिल छ, यस्तो बगमभुसे कुराहरूसँग तपाईँहरू अलर्ट बस्ने, सचेत बस्ने, फेरि पनि दुईजना मान्छे आएर हामीलाई बोरामा हालेर चाहिँ नजाओस्। यदि उनीहरूले दिन चाहन्छ र उनीहरूले दिनु सक्छ पनि राज्य सरकारमा जति पनि मन्त्रीमण्डल छ उनीहरूलाई नजरबन्द गरेर पनि हामीलाई गोर्खाल्यान्ड दियोस्। गोर्खाको समस्याको समाधान आफै समाधान भएर जानेछ।